साथीहरू, आज हामी बनाउन गइरहेका छौँ ब्याङ्गनको भर्ता, जसलाई ब्याङ्गनलाई पोलेर हामीले तेल लगाएर, यसमा तेल लगाउनुहोस्, त्यसपछि पोल्नुहोस्। आगोमा पोल्दा नि हुन्छ। अब यहाँ आगोको सुविधा त छैन, त्यो भएर हामीले ग्यासमा ब्याङ्गनलाई तेल लगाएर पोल्दैछौँ। यसलाई अलिक राम्रो किसिमले पोल्नु पहिले नै यसको छिल्का जाने हिसाबले। अनि यसको यो नरम भइजान्छ, एकदम सफ्ट हुन्छ पोलिसकेपछि। पोलिसक्यौँ भने हामीले यसलाई एउटा उसमा राखेर यसमा राख्ने। यो बनिसक्यो। हेर्नुहोस्, यस्तो ग्यालत ग्यालत गर्ने खालको एकदम पाकिसक्यो हुनुभयो। पुरै सबैलाई यस्तै गरेर पकाउने काम गर्नु। यो पाकिसक्यो भनेदेखि तपाईँको हामी बिस्तारै सबैलाई यसरी पोलेर हामीले ठाउँमा राखौँ र यसको छिल्काहरू निकालौँ। खल्यात खल्यात गर्ने तरिकाले छिल्काहरू पनि सजिलै जान सक्छ। त्यसपछि यसलाई एउटा साइडमा राखेर यसलाई तुरन्तै तरिकाले क्लियरली छिल्का फालिसकेपछि यस्तो बनाउनु। यो बनाइसकेपछि यहाँनिर हामीले हेर्नुहोस् त, यो कति दामी सफ्ट भइसकेको छ। अनि त्यसपछि यो फुलिसक्यो, जस्तै चटनी बनाउँछ त्यो प्रकारले हुन्छ। एकचोटि ब्याङ्गनको भर्ता बनाएर खानु भएको छैन भने खानु। अनि त्यसपछि हामीले यहाँ हेर्नु खुर्सानी, अदुवा, प्याज, लसुन लैसकेका छौँ। यसलाई बारिक तरिकाले काटेर अनि यो सबै प्रक्रियालाई तपाईँले जे जे हाल्नुहुन्छ हालेर टमाटर काटेर हामीले राखिसकेका छौँ। यो सबै प्रक्रियाहरू तपाईँले मिलाएर राख्नुहोला। त्यसपछि हेर्नुहोस्, हामीले यहाँ सबै बनाइसकेका छौँ। अब रह्यो यसलाई फ्राई गर्ने। अनि कडाइमा हामीले तेल राखेर हामीले सजिलै जे जे हाल्नुहुन्छ तपाईँलाई मसलाहरू कति खान मन लाग्छ सजिलै हालेर यसलाई तपाईँले बनाउनु होला। हामीले यहाँ जिरा राख्यौँ। त्यसपछि लिएर हामीले प्याज अदुवाको हामीले जुन बनाइराख्यौँ त्यसलाई राखिदिएर केही समय अलिकति रातो हुन्जेल हामीले यसलाई चलाइदियौँ। चलाइसकेपछि केही समयपछि नै अलिकति हुँदाखेरि खुर्सानीलाई राख्नुहोस्। अनि खुर्सानीलाई राखिसकेपछि त्यही प्रक्रियाले चलाउनुहोस् र रातो भइसकेपछि प्याजलाई पनि राख्नुहोस्। प्याजलाई राख्नुहोस्, भुन्नुहोस्। केही समयको पाकिसकेपछि यो पनि रातो हुन्छ। त्यसपछि हामीले यसमा टमाटर हाल्नेछौँ। अहिले हामीले यसो हल्दी मसलाहरू जति आफूलाई जे जे चाहिन्छ त्यो राख्नु होला। हामीले नुन स्वादअनुसार राखिदिइरहेको छौँ। त्यसपछि खुर्सानीहरू राखेर हामीले धुलो खुर्सानीहरू अनि यसलाई एकछिन ढाकिसकेपछि टमाटर हाल्ने। हामीले टमाटर पनि राखिदियौँ। अब टमाटर राखिसकेपछि टमाटर गल्छ, यसमा पानी हाल्नु हुँदैन। गलिसक्यो भनेदेखि तपाईँले ब्याङ्गनलाई हामीले जो अघि बनाएर राखेको थियौँ त्यसलाई राखेर चलाइराख्नुपर्छ। यसलाई अलि मुनितिर लाग्ला पानी नहालेसम्म अलिकति। अनि त्यसपछि यो एकदम लेप बन्छ, चलाइराख्नु, ढाक्ने चलाउने ढाक्ने चलाउने गर्नु। त्यसपछि लेप बनिसक्यो भने केही समयपछि हेर्नुहोस् तपाईँको यस्तो खालको रिजल्टहरू आउँछ। हेर्नुहोस् यस्तो भयो। अब यसलाई तपाईँले सक्नुहुन्छ भने रोटीसँग।
अहिलेसम्म बनाएको प्रक्रियाभन्दा पनि यदि तपाईँले पनि खानु भएको छैन भने यो अवश्य ट्राई गर्नुहोला। एकदम बेहतर र स्वादिलो हुन्छ। एकपटक अवश्य ट्राई गर्नुहोला, यो मेरो आग्रह पनि छ।